हेलो हेलो नमस्ते सबैजनालाई। म आज तपाईलाई यो भिडियोमा केही दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू र के खाँदाखेरि कस्तो कस्तो फाइदा हुन्छ भन्ने कुरा र के गर्दाखेरि हामीलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा लिएर आएको छु। तपाईहरू सुन्नुहोस् अनि बुझ्नुहोस् अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब नि गर्नुहोला। ल है त, म सुरु गरेँ। दैनिक एउटा स्याउ, यदि तपाईले दैनिक एउटा स्याउ खायो भने नो डक्टर, तपाई डाक्टरकोमा जानु पर्दैन। दैनिक एउटा स्याउको सेवन गर्नुभयो भने। त्यसै गरी दैनिक चार बदाम, यदि तपाई दैनिक 4 बदाम खानुभयो भने तपाईलाई नो क्यान्सर, तपाई क्यान्सर हुनुबाट धेरै हदसम्म बच्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ 4वटा बदाम खानुभयो भने। तपाईले चाहिँ यदि दैनिक त्यसै गरी दैनिक एउटा कागती खायो भने तपाईलाई चाहिँ बोसो, तपाईको शरीरमा बोसो धेरै हदसम्म कम हुने गर्दछ। त्यसै गरी तपाईले दैनिक एक गिलास दुध खायो भने तपाईलाई हड्डीको समस्याबाट तपाई बच्नलाई धेरै हदसम्म सहयोग पुर्याउँछ। त्यसै गरी तपाईले चाहिँ दैनिक 12 गिलास पानी खायो भने चाहिँ तपाईको छालाको समस्याबाट चाहिँ तपाई बच्न सक्नुहुनेछ। पानीको पर्याप्त मात्रा पानीको सेवन गर्नुभयो भने चाहिँ तपाई छालाको समस्याबाट बच्न सक्नुहुनेछ। त्यसै गरी तपाईले दैनिक 4वटा खजुर सेवन गर्नुभयो भने चाहिँ तपाईको शरीरमा शक्ति, तपाईलाई कमजोरीको महसुस हुन पाउँदैन। त्यसै गरी तपाईले चाहिँ दैनिक 2 पटक व्यायाम, बिहान र बेलुका 2 पटक यदि व्यायाम गर्नुभयो भने तपाईलाई चाहिँ चिन्ताबाट तपाई मुक्त हुन सक्नुहुनेछ। त्यसै गरी तपाईले चाहिँ दैनिक 8 घण्टा, यदि तपाई दैनिक 8 घण्टा सुत्नुभयो भने चाहिँ तपाईलाई खुसी मिल्नेछ, तपाईलाई शान्ति मिल्नेछ। यसै गरी यी मैले भनेको कुराहरू तपाईले दैनिक जीवनमा सकेसम्म प्रयोग गर्नुहोला, तपाईलाई फाइदा हुनेछ। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।